Hi guys, welcome back to my YouTube channel. आज चाहिँ हामी स्विजरल्यान्ड पार्क घुम्न आएको साथीहरू। आउँदा आउँदा बाटोमा पानी पर्यो, ढिलो आएको नि त, 1:30 भइसक्यो होइन होला। एकदम राम्रो दृश्य। हामी चाहिँ 5 जना ग्रुप मासु पोलेर खान आएको साथीहरू। पानी परेर डिस्टर्ब हान्यो, जान बाँकी छ। आधी बाटोमा आएर एकछिन यहाँ आएको चिया खानुलाई। ओहो, यस्तो राम्रो भ्यू आउने दिनमा झन् भ्यू आउने ठाउँबाट पानी परेर झन् जस हुन्छ होला। घाम लाग्छ, घाम लाग्यो परमेश्वर भगवान। टिकटकर, साना टिकटकर। ल गाइस, हामी चाहिँ मिठो चिया खाँदै है माथि डाँडामा।
उसले भनिरहेको छ हामी खाइराख्ने क्या।
ल साथीहरू, हामी चाहिँ चिया सँगसँगै बाटो बाटै के भन्छ रोटी पनि खान लाग्यो, भोक लागेर यस्तो भोक लाग्छ।
सेलरोटी
ल बहिनी र म आदि गरेर ल गाइस, सेलरोटी चुप्लुक्क चपोलेर होइन,
मिठो है मिठो है।
मिठो छ, दामी चिया मिठो लाग्यो क्या एकदमै।
यसो नदिएर मिठो हुन्छ नि त।
गाइस, हामीलाई यस्तो धोका दियो कि आज पानी छैन भनेर आएको, यस्तो गाह्रो भइरहेछ पानी परेर। अब जाउँ कि नजाउँ, ठुल्ठुलो पानी पर्न थाल्यो। काठमाडौँ सहर यहाँबाट कस्तो दामी देखिरहेछ साथीहरू। हाम्रो टोली चाहिँ यहाँ स्कुटीको टाउको भिज्छ कि कहाँ रे त खास?
ऊ त्यो कालबाटे जाने माथिबाट होइन, उताबाट भनेपछि त ऊ त्यहाँ डाँडाबाट उता होला के, तलरी त्यहाँबाट तल होला के।
तल होला, यहाँबाट तल होला। अनि हामी गएको है, उनीहरूलाई भन्नु पर्यो। आज नजिक ल्याउँछ तपाईँ भिडियो खिच्ने मान्छे पनि त्यस्तो के।
लाज लाग्छ ल। त पो भिडियो बनाउनु
बाटो बिर्सेर,
गाह्रो।
बाटो बिर्सेर दिमाग खराब भएको, बिर्सेर भन्दा नि नचिनेर बाटो। हेभेन डाँडा जान लागेको गाइज, सारा यस्तो छ, एक घन्टा त बाटोमै यसरी बिताए,
कहिले गएर कहिले मासु पोलेर खाने हो, आफूलाई भोकले लम्पडै भइसक्यो।
कहिले मासु पोलेर खाने हो, छ्या दिमाग खराब भइसक्यो। अरू भन्दा पनि चाँडो नआइदियो भएको क्या।
टाढा जाने बाटो है यो
यो चाहिँ हेभेन डाँडा जाने बाटो, हामीलाई यहाँ बाटो चिन्नै गाह्रो भयो कि, झन् ढिलो भएको माथि बाटो नचिनेर दिमाग खराब। बाटो ओह्रालो ओह्रालो छ, मलाई यहाँ कस्तो गाह्रो हुन्छ कि
बाटो चाहिँ लास्ट ओह्रालो रहेछ हौ। सबजना र राइडरहरू पछाडि बस्दा त आनन्दै छ।
चलाउने मान्छेलाई यहाँ कस्तो गाह्रो हुन्छ। ओह्रालोमा ब्रेक समात्नु पर्यो। ओइ बस्न त यहाँ पनि ठिकै रहेछ भाइ,
काश्मीर नदेख्दो रहेछ त उनीहरूलाई खिच्यो भने त उनीहरू देख्यो म धेरै देख्छु कि काठमाडौँ सहर।
उनीहरू देख्यो मेरो हात समात्ने ब्रेक समात्ने समात्ने गरेर यस्तो गाह्रो भएको कि दुखेर गलेर यसरी घुम्ती रहेछ नि त नि, घुम्ती रहेछ भाइ।
राइडरहरू कति सजिलो छैन रहेछ।
साथीहरू, हामी चाहिँ होइन हेभेन डाँडाबाट यहाँबाट रहेछ तल गएर कति छ्या यस्तो दिमाग खराब गरेँ कि आजको दिन त बोरिङ डे। यहाँबाट जानुपर्ने रहेछ, तलै पुग्यो। मान्छेहरू नभेटे
लोकेसन हेर भने नेट छैन हेर्नु।
भए थानकोटै पुग्ने रहेछ है।
अनि डाँडा
हामी चाहिँ फाइनली बाटो चाहिँ खतरा घुम्ती नै छ।
साथीहरू छ
दिदीहरू भाउजूहरू, डाँडो चाहिँ दामी नै रहेछ।
अगाडि
बाटो नचिने भएर हामी चाहिँ धेरै ठाउँमा घुम्नु पऱ्यो नि त।
पैसा
क्यामेराम्यान रिसाएर
त्यसरी कक्राको नपर न अनि यस्तो भएको
कस्तो गलेर यहाँ ओह्रालोमा सब उयो ब्रेक समातेर।
दुख्छ त नि। त्यही मैले भाउजूलाई दिएको कि सिङ्गल चलाउन सजिलो हुन्छ अनि म त चलाइन।
ल साथीहरू, हामी चाहिँ होइन बल्ल हेभेन डाँडा आइपुग्यौँ। सामान बोकेर यहाँ कुम्लो पोको बोकेर चाहिँ झर्दैछौँ।
ज्याकेट खोज्छु अब त।
अर्को कुन सुरु गरिदियो।
ल हात गल्यो भने।
हामी कहाँ हेर्ने त नि, यता हेर्ने कि यता हेर्ने हो?
यता
आज पोज दिँदौँ ठिक्क।
हामी तिनजना चाहिँ जता पनि पस्ने, यता पनि पस्ने, उता पनि पस्ने।
पोज दिँदौँ है। ल है।
यसरी है काकी यता
म यहाँ हेर्नु त, यहाँ पोको पो बोक्ने कि भ्लग पो बनाउने कि साथीहरू हेर्नु त, म यस्तो गाह्रो छ।
अगाडि पनि छ, उता र सूचना उता
सानो ऊ त्यहाँ सानो पनि भिडियो गर्दैछ है। ल हामी चाहिँ फाइनल्ली स्वर्गमा आइपुग्यौँ, स्वर्गमा आइपुग्यौँ है गाइज।
हेर्दैन हो। पारीको डाँडा कस्तो राम्रो देखेको
हेलमेट त डिकीमा राखेन, डिकीमा अट्दैन नि त मेरो। के भयो?
के हो निकालेर हो।
आया
ए यहाँ अलिक मिलेको छ सानो।
कस्तो हात गल्यो। अलिक तल जाऊँ न, तल जाऊँ न, ऊ तल पो
अब यसरी यहाँ चाहिँ तल पनि छ होला नि, हेरौँ न
ठाउँमा हेर न, ऊ त्यो लट्ठी भएको ठाउँतिर त्यता हेरौँ त।
देख्ने ठाउँ छ त। ए सोधौँ न, अन्त आगो त बाल्या रहेछ है।
अरू भिरालो चर्पट नि पाउँदो रहेछ, भरे चर्पट खाने हो।
अँ लास्टमा पानीपुरी।
त्यत्रो खाना ल्याए के को
पानीपुरी चर्पट खाने ल। म त
अब यहीँ बसौँ न अब।
पख न, ऊ होइन क्या पहिला। जङ्गल मन पर्यो हो कि अरू त केही पनि होइन। सहर त देखिरहेको छ नि। हाम्रो चाहिँ यहाँ प्लान चेन्ज हुँदैछ साथीहरू, ओह्रालो भयो अरे। ल
एउटा केही झऱ्यो भने त ऊ तल पुग्छ कि, यहाँ त मर्ने नै अडिन।
ल
यसरी मिलाउने भनेको
मलाई चाहिँ यहाँबाटको सिन अति राम्रो लाग्यो।
मैले
ए तिमी नि गएको थिएन सूर्य चढ्दाखेरि?
ल साथीहरू हामी चाहिँ यहाँ मासु पोलेर खाना लाग्यौँ।
रमाइलो भयो थियो त्यतिखेर नि।
यहाँ रहेछ त अरू रोल निकाल्न भनेको
ओह्रालो भयो,
ऊ त्यो ढुङ्गा लिन, ऊ त्यो ढुङ्गा, ऊ त्यो ढुङ्गा छ।
त्यो उस भइसक्यो अब अहिले छोटो छोटो सर्ट भिडियो
खानेकुरा नखोलेको मान्छे
साने
बनाइसकेँ
तिमीले अहिले
साने
अहिले लास्टमा नि ल अलिक मिलाएर राख्न आऊ न, तिमीले सजाउन आऊ न।
के छ त्यो ढुङ्गा?
यो त अब यो माथि राखिदिउँ रोटी त अनि यो
अँ यो माथि राख्ने, अँ देखाउने क्या अब।
ठाडो चाहिँ बसेन कि है,
अँ बसेन त नि, त्यही भएर हो।
ब्यागहरूले नै अटाउँछ होला।
यस्तो गाह्रो
यो
धकाल्छ कि हुँदैन?
सुन्ने बित्तिकै ढले के
हुँदैन कि हुँदैन? यहाँ ओह्रालो भयो।
बोतल चाहिँ भयो, त्यो किन राख्नु पर्यो त। ए
एकछिन फोटो खिच्नु परेन?
सजाउने भनेर नि भने टक्क देखाउनु परेन।
सर्दैन क्या यहाँ पक्कै।
यो फोहोरहरू टिपेर भयो होइन।
ऊ दिदी आउनु भयो, दिदी आयो कि? ए दुईजनै
घाम लाग्यो फेरि घामले नराम्रो देखाउँछ क्या होइन र। ल गाइस हामी चाहिँ मासु पोलेर खान लाग्यो हेभेन डाँडामा आएर। यस्तो राम्रो भ्यू छ।
ग्यास चलायो र
चलाएन भाउजू
त्यही अटोमेटिक हो।
त्यसो गरेर उता फर्कियो अनि यसो गर न, फोटो पेसेर
ओइ बलेन नि त। ए दामी देखेछ है हिरोनीहरू। हामी त दुई दुईवटा चस्मा लगाउने रे फेरि। ल आज चाहिँ मोडलै बन्ने रे के सबैजना। सबै फुकाले हो। ल
अँ फुकाल्नु पऱ्यो नि अब त।
बल्या बल्या नै।
बले किनभने यहाँ पानी यसो यसो भयो कि बल्यो कि
सानो ल एउटा यहाँ त आन्टी
ल के छ यहाँ आलुदम? ल बिहान मैले यहाँ म्यारिनेट गरेको नुन
चस्मा लगाएर आउन।
म त लाज लाग्छ,
बढी भयो थाहा छैन।
किन लाउनु त उ त्यसको
म त लाज लाग्छ।
बस्नु न ओ एकछिन
भयो भयो, मलाई
लाउनु एकछिन। कस्तो नि
तिमी
म त लाज लाग्छ।
पोल्ने
आँखा नहेरिकन यता उता नि फर्केर नभन्नु ल, छिटो गर।
पोल्ने।
अँ पोल्ने म कता कता पोल्यो घामले।
आँखा नगर्ने
देख्दैन र? देख्छ
चस्मा लगाएपछि त चस्मा
मलाई।
ल मैले चाहिँ यहाँ
यतापट्टि होइन कि हजुर, यता बस्नु, यस्तो कस्तो दामी आँखा राम्रो आँखा के ला, यतापट्टि दामी आँखा कि यतापट्टि
नै
जाम भाउजू।
कता कताबाट राम्रो
साँपो त कस्तो मिसिएको हो।
ए न
भाउजू जाम न।
त्यसले छोइदिएला है, उ त्यसको पाइन्छ
आन्टी हेर्छु नि यहाँबाट यस्तो दामी आँखा कि यतापट्टि
ल के हिँड्नु भाउजू।
ल
ओह्रालो हुन्छ नि म त्यता त।
के हुँदैन।
कस्तो राम्रो आहा तल। यो फोटो खिच्ने कोही मासु पोल्ने साथी हो।
के नि भयो, बस्नु भयो। त्यो अहिले यो सबै यो सानो मिनी भ्लग गरिदियो मेरो त्यहाँ जोडेर सानो तिमीले बस्ने कि उभिने
खै के गर्ने भने तिमी चस्मा लाउनु कासी ला, कासी उता हेर ल। यसो पुरा है
के को लाज लाग्छ होला, घामले पोल्छ भनेर।
ओ यहाँ
लगाउनु एकछिन, एक कसै छ
ओ my God,
नक्कल पारेको हामी।
मेरोमा आएको नि फेरि।
दामी खालो यहाँ बस्ने। अब
यो कमी त सुन्दरी छ नि त।
नगर्न हो। मैले यहाँ किम्ची पनि ल्याएको छु।
ल 10 वर्ष है, 10 वर्ष ल दामी आयो, को दामी आँखा ल।
मेरो होम प्रडक्ट है किम्ची गाइस, किम्ची
यो पनि होम उसै होममेड।
होइन यसो गरौँ न आन्टी, यो किम्चीवाली यो अचारवाली
मेरो प्रडक्ट यो।
खै तिम्रो नि ब्याक क्यामेरा गर न तिम्रो आफूलाई
मैले चिकनवाली भन्ने।
ब्याक।
कस्तो राम्रो देखेको हौ। चाहिँ फोटो खिच्दै घाम चर्किरहेछ, अघि पानी परेर बाटोमा यस्तो बिजो। आमा अस्ति हामीलाई त्यस्तै भएको, अस्ति पनि त्यही बाख्रा चाहिँ जग्गा नि छोड्दैन रहेछ हामीलाई चाहिँ बाख्रा। हाम्रो गाइजहरू यहाँ बाख्रा के खाएको हो दिदी?
वाटरमेलन
खरबुजा, वाटरमेलन। भाउजू चाहिँ यहाँ मासु पोल्दै हुनुहुन्छ।
पाक्नु भयो, पाक्नु भयो।
हाम्रो भाउजू
हजुर हजुर हुन लागिसक्यो अब।
हिरोनी देखिरहेछ सबैजना। कस्तो राम्रो सिन छ। अलिकति भिरालो भएर बस्न चाहिँ गाह्रो छ, तर यहाँबाट चाहिँ यस्तो दामी भ्यू चाहिँ देख्छ है साथीहरू। खोजी खोजी दुई तिन ठाउँमा यहाँ बाटो मिस भएर है बल्ल बल्ल भेटाएको ठाउँ। नाउ त हेभेन डाँडा।
छोप्नु न है एउटा त्यो किसीले छोप्दैन,
पातलो के छैन।
कस्तो मिठो होला जस्तो। नुन पो के भयो थाहा छैन, चर्को भयो, अनि चर्को भयो कि
होइन चटनी छ नि त।
नुन कम भयो भने नि त्यहाँ चटनी
अरूभन्दा पनि चर्को भयो कि भन्ने फिर पो लाग्छ मलाई।
होइन। एक धुरी यस्तो भयो।
यहाँबाट साथी उता होइन कस्तो राम्रो कलर देखाए। मुख रसाइसक्यो यहाँ गाइस, कस्तो भोक लाग्छ।
के यो त सानीले नि खान्छ होला।
भातै नखाइकन आएको। सानीले खाएको हेर्नु त सानी।
रातो रातो भयो होइन, रातो होइन, उसले सेतो खान रातो रातो भयो खान्छ।
जडेको चाहिँ खान्छु। के भिडियो बनाइदिउँ?
सबै आउने गरेर है तिनजनालाई।
मेरो जबरजस्तीले यहाँ गाइजहरूलाई यता पाखामा ल्याएको साथीहरू।
काकी डन।
म डन। मैले चाहिँ यो सिन मन परेर यता जाऊँ भनेको, उहाँहरूले चाहिँ फेरि माथि सानो चौडामा यता सहार देख्ने गरी बसौँ भनेको, मैले जितिहालेँ।
तर मैले जितेको भन्नु न अब। चारजनालाई
भरे गएर कुरा काट्छ फेरि हेर है। यो काशी त खत्तम रहेछ अझ।
काट्ने भयो यहीँ काटिहाल्छ नि झरझर
यहाँ चाहिँ के के होला? ए यहाँ त केही नै रहेनछ।
हुन्छ नि, यो के गरिदिने?
रोटी हाल्ने त
हालिदिने हो अचार पनि।
के प्लेट कतिवटा मात्र, कतिवटा सबै प्लेट पनि तिम्रो चिकन छ त।
पाँचवटा लगाउ न चिकन नि यो रातो काशी नि आउने होला नि त फेरि।
होइन, यसो ल, यसो चेयर्स, ल चेयर्स हातमा लिने अनि यसो चेयर्स ल।
म भयो भयो ल।
अनि ब्याग गइस है। हो, यसो गरेर।
अस्ति जगडोल जाँदा नि त्यस्तै गरे नि हामीलाई है सुजना, खाइदिएको नि हाम्रो केरा।
कस्तो डिस्टर्ब भएको
खाइदियो
चिकन है
तिमीलाई मैले त्यो सर्ट भिडियो बनाएको छ नि मेरो।
बनाइसक्यो। म स्न्याप नै बनाउनु।
हेर्न हालौ बस ल।
ल
ल गाइस हामी चाहिँ खाजा खान लागेको।
चेयर्स ल।
होइन बेबी बेबी सानो मगाएको नि त।
यो एकदम नमिले
यो होइन किम्ची चिसो।
बस्न त अप्ठ्यारै छ।
अब यो ओह्रालो म
कहाँ जाने?
उ यहाँनिर राख न हौ।
किम्ची हालिदिनु। यो होइन किम्ची काट्छ दिदी, त्यो धेरै मुला
यो दुइटै हो सबै यही नै होला।
ओए त्यो मिलेछ, त्यो क्यामेरा मिलेछ
मात्र धेरै छ।
ल है किम्ची पनि है मेरो होम प्रडक्ट।
भने क्यामेरा मिलेछ भने
मिले जस्तो लाग्दैन।
ल यसो गर है, चेयर्स गऱ्यो ल यसो। अनि मासु त्यहाँ पोलिरहेको देखाउँ।
ल यो पनि नापा क्याबेजको हो यो।
ल thank you है। Thank
यो चाहिँ मुलाको हो।
ल न दिदी धन्यवाद।
अँ
you.
Kashi
ओहो
किम्ची
किम्ची ल ल सानी ल।
ल
ओहो
सबै चढाइ नि है।
ल कासी दिदी,
चढाएको हो त्यहाँ।
किम्चीहरू चढाएन होला, मेरो पनि हालिदिनु
के हो ग्यास अफ भयो क्या
भएन
भयो क्या हो भाउजू?
जस्तो लाग्यो मलाई नि है।
खाम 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 है।
ल। चेयर्स गरौँ न ल। यता कि आन्टी चेयर्स गरौँ न। यो त सर्ट भिडियोको लागि के यो चाहिँ।
ल ल ल म नि गर्छु स्न्याप त।
आइस ल, सर्ट भिडियोको लागि चेयर्स गरौँ न।
ओखै ग्यास घटेछ अब उयो होला भाउजू फेरि है।
ल प्लेट, ल चेयर्स,
एकछिन ल म दिन्छु लाइटर। कहाँ हो?
ल ल है।
ल चेयर्स ल।
अब त हातले फेरि छुन नि गाह्रो होला नि त।
हाम्रो फोटोहरू देऊ है भरे सेभ गरेर राख है सेलमा।
ए भयो भाउजू भयो,
अहिले हाल्नुपर्छ एग्रोबाट।
मैले फोटो खिच्दैन आज।
भयो होला।
अफ गरेर
आयो आयो आयो।
देखाएको क्या त्यसले अघि नै यहीँबाट गएको नि ऊ हेरेको थियो होइन, त्यसले तातो हुन्छ क्या।
यो छोडिदिउँ न उयो
त्यो छोड्दैछ न, मैले छोड्दैछ न।
ल गाइज खाएको है, खाएको ल खाएको
खाएको।
यहाँ त प्रोटिन हाल्छ
यो छोडिदिउ न।
पतिना राखेछ है।
होइन यो जल्छ नि।
आन्टीको घरको किम्ची कस्तो मिठो हो।
होइन कि ऊ यहाँ उयो हो त्यो कति पोलेको घाम कता हो कता हो?
कता बस्ने भाउजू? एकदम पोलेको कता बस्ने होला।
अब पोतो
भएन भएन केटा ल
कस्तो मिठो भयो, यस्तो मिठो छ साथीहरू। कहिलेकाहीँ यसो गर्नु इन्जोय पनि गर्नुपर्छ कि यसरी आएर साथीहरूसँग। अघि एकछिन च्याट भएको थियो पानी परेर।
है। यसमा पनि धेरै होला, यसमा पनि धेरै होला।
गोर्खे गोर्खे अचार त कस्तो मिठो भयो।
हावा आएको
यसमा नि नुन धेरै भयो होला, यसमा नि नुन भयो होला, चट्टै भयो है। ठिकै छ, ठिकै छ भाउजू। त्यसमा झोल रहेछ,
पिरो चाहिँ भयो फेरि।
पिरो भए बरु
भयो नि त्यो।
मिठो।
ह्याट लगाइरहनु पर्दो रहेछ कि।
अँ मान्छे यो सेकसँग खानालाई चाहिँ सेकमा चटनी हाल्नु पर्ने रहेछ क्या। यसमा नुन कला, यसमा नुन पोले पोले घाम।
गाइज एकदम इन्जोय है हाम्रो लाइफ र जिन्दगीभरि यस्तै गर्न पाए त हुन्थ्यो है भाउजू।
आफूले चाह्यो भने थकाइ
सधैँ गरेर झ्याउ लाग्छ होला हौ।
हुन त होला,
लाग्छ होला। कहिले काहीँ चाहिँ हो।
बेला बेलामा महिनामा एक दुईचोटि है।
म त 3 तल गइसकेँ।
हामी चाहिँ यसरी बस्ने कान्छी क्याने एक वर्ष निक्ल्यो होला कि 2 वर्ष, 2 वर्ष होला हौ भाउजू।
हामी सुरेश्वरको कति साल भयो अरे? भएन 3 वर्ष।
यही टाइमतिर होइन र हामी जाने हो
एक वर्ष जस्तो भयो।
कि 2 वर्ष भयो? 2 वर्ष यो बेलातिर त होइन कान्छी, पहिले हो 2
2 वर्ष त भएन।
एक वर्ष बढी भयो।
वर्ष त भयो होला।
हो आयो फेरि आयो।
होइन यहाँ के पिरो भयो,
नि भयो, तातो नि भयो, नयाँमा त अफै भयो अब त।
तातो के तातो भएर।
गाइज हामी चाहिँ यहाँ यो भिरालोमा खाँदै थियौँ, घामले एकदमै डढ्यो, त्यही भएर चाहिँ ठाउँ सार्दैछौँ। सामान ओसारेको एकदमै के भन्छ थाकिरहेछ। हेर्नु होला एकदम ब्युटिफुल ठाउँ, तर बस्न चाहिँ ओह्रालो। गाइस हामी चाहिँ यहाँ खाजा मासु पोलेर खाएर अब रात पनि परिसक्यो, 5 बजिसक्यो, हेभेन डाँडामै छौँ। अब चाहिँ हामी जान्छौँ। एकजना यहाँ टिकटक बनाएर आफ्नो टिकटक हेरिरहेछ। ल म चाहिँ यहाँ छु साथीहरू, एकदम रमाइलो भइरहेछ। अब जाने बेला पनि भयो साथीहरू। ल यहाँबाट देख्ने दृश्य चाहिँ यही हो साथीहरू, एकदम यहाँ चाहिँ थानकोटको दृश्य, यो एरिया हेभेन डाँडाबाट देखेको दृश्य। हाम्रो स्कुटी चाहिँ माथि पार्किङ छ। ल गाइज आजलाई चाहिँ यति नै। ल हजुरहरूलाई के कस्तो लाग्यो? Bye bye, see you, bye bye आजको भिडियोबाट। को नाच्या
यो पुरी चाहिँ मलाई मिठो लाग्छ कि। कस्तो राम्रो।
पुरी गाइज।
ओ आरू हे टिप्नु भएको?
आफ्नै बारीको चाहिँ यहाँ कहाँ पाइन्छ, बारीमा हुन्छ।
अबै
धन्यवाद। अब फेरि फेरि आउँदा चाहिँ अब के नलिनु आउँछ।